दाउरा खोलेको कोही बोकेर जाँदैछन्। हाम्रो दाउरा कुपन हो। श्री सयपत्री सामुदायिक वन उपभोक्ता समूह केराबारी 5 मोरङ तथा दाउरा लिन आएको।
तँ त घर लौ, तँ त नआएको भए हुन्थ्यो नि।
खाजा अब।
तँलाई मुहामा लागिसकेपछि जानु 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 जानु।
यहाँ चाहिँ एउटा लडिरहेको
भयो।
हेलो नमस्ते। हामी उता जानुपर्ने, ऊ माथि जानुपर्ने। ऊ हामी जाँदा त दाउरा पो ल्याइसक्यो मान्छेहरूले। ऊ ल्याइसकेर ओसारिसके। ए यो जङ्गल जानुपर्ने, अँध्यारो अँध्यारो देखेको होला, बिहान बिहानै छ नि त, त्यही भएर। यसरी मान्छेहरूले खेप पनि लगाउँछन्। ए खेप लगाइरहेछन् यहाँ, भोलिपर्सि बन्द भएपछि बोक्छन् यहाँ ल्याइराखेपछि। यहाँ पनि खेप लगाइराख्नु भएको छ। ए यस्तो बाटो खोलै खोलै जानुपर्छ जङ्गल। ए कस्तो तैँले मिस कल पनि नगरेको मलाई, दाउरा लान्छ भनेर बतारा।
सुतुवालाई 8 बजीसम्म सुत्छ अनि मिस कल।
अनि मिस कल हान्दा तेरो के जान्थ्यो, पैसा जाँदैन थियो त। तर मैले हिजो भनेको होइन, मेरो नम्बर दिएको होइन। मान्छेहरूले ओसार्न थालिसके। ए यत्रो रुख यो कति दिनमा, 5 दिनमा सक्नुपर्ने। सबै काट्नु धमाधम। हामी 10 जना जति छौँ।
ए पैसा पो उठाउने अरे। अनि त्यो दिन आज सन्डे त अनि पकाइ मागेर।
दाउरा लिन आएको,
के कमेन्ट
मेरो एक भारी भयो।
दारा ल्याएर अनि भोक लाग्यो भने।
यहाँबाट रुख ढलेको छ माथि।
टिफिन छ ठिक्क ल्याउने पनि। छोरासँग त डराउनुहुन्छ अनि भव भव भन्नुहुन्छ अनि।
अनि त्यत्रो पिल गएर अनि प्रायः मान्छेले
5 दिन दाउरा खोलेको, कोही बोकेर जाँदैछन्, कोही भारी लाएकै छैनौँ हामी।
सबैभन्दा धेरै अन्त कार्की खला
भिडियो गरेर अहिले।
भडिन भाइ
खाजा पनि यस्तो हो हामी त।
चिउरा हो।
मैले गराइदिएको तँलाई
जा जा, ए सूर्य त्यो उठ, उठ उठाइदे।
के चाहिँ? ए हिजो त्यस्तो थियो, सक्यो अब। ऊ केटाकेटी पनि आएछन् आज चाहिँ।
तँ त घर लौ, तँ त नआएको भए हुन्थ्यो नि अनि।
तल फेदमा
ला घरमा
बस्दैन नि घरमा।
लु लगेर छिटो। बाउलाई खाजा नि बनाइँदैन होला होइन, मार्छन् अब बाउले।
अनि तपाईँले
यिन हाम्रो यो चाहिँ हो हाम्रो दाउरा बोक्ने ग्याङ।
भन्ने बेलामा भन,
हजुर यता हाई बोलिदिनु होला।
ए हल्ला नगर, ए तिमीहरू जाऊ त, ओइ भारी लगाएर जाऊ त यिनीहरूले।
खाजा अब
तँलाई मुहामा लागिसकेपछि तँलाई
यो बाटो हुँदै जानुपर्छ। यिनीहरू पनि दाउरा लिन आएको अरे केटाकेटीहरू।
बोकेको भए त गर्ने हो।
हामी चाहिँ फेरि अब दिउँसोको जाँदैछौँ। बिहान एक भारी ल्याएर खाना खाएर दिउँसोको जाँदैछौँ। अब दिउँसो फेरि एक भारी ल्याउनु पर्नेछ।
John Dai Sato Gao.
यो पनि साथी आएको छ, डलर। यहाँबाट चढ्नु पर्ने अरे।
त्यो गेट त यिनीहरू उता लाएर हिँड त है, उकालो लाएर हिँड त, यो अहिले त्यो दाउरा चुरिन्छ।
अनि तिमी आउन सक्छौ अरे? मलाई देखाइदेऊ है, म चढेको।
ल
म त फेरि यस्तो बाबालाई खिच्छु नि।
जुम पनि गरिदिउँ, जुम गरिदिउँ।
जुम किन गर्नु? बोल न के के भन्दै।
के भन्नु बोल्नु हौ?
हैरान ठिक भयो भन्नु।
हाम्रो मामा हुनुहुन्छ मङ्की जस्तै रुख चढ्ने भन्नु न। पख एकछिन, यो मेरो दाउरा निकाल्छु अनि।
यस्तो भिड पखेर त हाम्रो मामालाई केही होइन भन्नु न।
जुम पनि गर घरि, जुम आउट गर घरि घरि।
तपाईँ त हराउनु भयो त। ल छिटो झार्नु जानु।
त्यही पल्थ्यो हाम्रो मुखलेको बाउले झन् 6जनाको उयो लिएर आएको अरे, ए 7जनाको 14 भारीको सुपारी भेला पारेर दाजुभाइको सबैको कहाँ जस्तो पारेको पनि कहाँ उनीहरूको 2 भारी।
मामु राम कत्रो आएको हौ, गरेको त हौ। उफ छ्या
अहिले दोफे ल्याउने एकछिन, दोफेलाई पाक
के साह्रो धुलो आएको हौ। उफ
नआउँछ नि झार्नु।
के अरे?
अहिले दोफे ल्याएर फक फक पार्ने क्या,
दोफेले पुसिदिन्छ त यो दाउरा।
बल्लको बाउले खालि चिरबाट त ल्याउँछ नि त, दोफेलाई पाक।
भयो। यहाँ चाहिँ एउटा लडिरहेको रहेछ रुख, अनि हाल्दैछौँ। भारी पुग्न आँट्यो हाम्रो। यसो जङ्गलको राउन्ड
भयो।
घिस्याउँदै त्यसरी लैजाउनु। यो सखुवाको पात चिप्लो भएर किन सक्दिनँ हौ यत्रो नाथे।
भयो।
उँधो पनि देख होला। यसो चिप्लाएर झार्नुपर्छ। यस्तो सानोलाई चाहिँ चिउ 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 चङ्गा उडाए जस्तो यस्तो न न न न उडाउनु पर्छ।
झार्नु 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 झार्नु। कसरी झार्नु भएको तपाईँ? कसरी झार्नु भएको हौ?
म त खतरा झर्छु। यही पुग्छ हौ, यो चुप लाग्नु भोलि गर्ने। के कुरा हो?
कस्तो भुइँ जस्तो देखेको हौ।
के जस्तो?
भुइँ जस्तो देखिरहेको छ क्या।
भुइँ?
अँ, यस्तो स्लिम हुन्छ नि।
अँ, क्या उयसमा देखिन्छ।
भिर देखेकै छैन।
उभिएर गर न, उभिएर अनि बसेर गर्छौ अनि समथल देखिन्छ।
ए, यसरी झन् भुइँ देखिन्छ, यसरी झन् भुइँ देखिन्छ।
त्यस्तो देखिन्छ।
यसरी तेर्सो पार्यो भने अलिक।
के के बोल न।
के बोल्नु हौ?
उप फोम भन्।
फोन गर त।
लु भयो, रचनालाई फोन।
अहिले म ढुङ्गा हान्छ लुगाको सबै बर्बाद।
झारेको दाउरा यसरी। अब यहाँनिर एउटा स्टेप छ, अनि यहाँदेखि ऊ तल फाल्नु पऱ्यो, ऊ तल। यहाँ बामे सल्ते मान्छे त आउनुपर्छ, कसरी भारी लानु होला?
नदेखाउनु न हौ।
घरमै बसी बसी खाने बानी परेकाहरू यसरी जङ्गल आउनु सक्दैनन्। ए हुनु चाहिँ अप्ठ्यारै छ, तर यो मोबाइलमा चाहिँ अप्ठ्यारो देखिँदैन रहेछ। हुनु चाहिँ यस्तो अप्ठ्यारो छ, यो यस्तो अप्ठ्यारो छ, तर सजिलै देखिँदो रहेछ मोबाइलमा चाहिँ। यो यस्तो ठाडो भिर छ, तर यस्तो देखिँदो रहेछ, यस्तरी मात्रै देखिँदो रहेछ हौ। यो चाहिँ हाम्रो दाउरा कुपन हो। श्री सयपत्री सामुदायिक वन उपभोक्ता समूह, केराबारी 5 मोरङ तथा धरान 56 बारी सुनसरी। हाम्रो यो तीर्थबहादुर बाबुको नाम। अनि 2080 11 महिना 11 गतेदेखि 2080 11 15सम्म हो। यहाँ सबै नियमहरू छ, यो बोकेर आउनुपर्छ। यो चाहिँ एक घरले दिनमा दुई भारी, एक भारी दुई भारी, 5 दिन खुलेको हो, दिनको दुई भारी। यस्तो लिएर आयो भने मात्र हो, नत्र पाइँदैन। मैले एक भारी मात्र बोकेको रहेछु। काट्नु धमाधम छ। यो चाहिँ मेरो डेको हो। अब भोलि आउनुपर्छ, 5 दिन खुलेको हो। आजलाई सकियो। बिहान एक भारी ल्यायो, अहिले बेलुका एक भारी। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र अर्को भिडियोमा भेट्ने बाचाको साथ अहिले भने भिडियो एन्ड गर्दछु। धन्यवाद। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बाई।